गाइज, आज चाहिँ म तपाईहरुलाई जापानको एकदमै एकदमै सुन्दर दृश्य देखाउनेवाला छु है, भेराइटी अफ दृश्य देखाउनेवाला छु। अनि त्यो के हो त भन्दाखेरि साकुराको फुलहरू। आज म तपाईहरुलाई यो साकुरा त तपाईहरुलाई थाहा नै छ है, जापानको यो नेसनल फ्लावर, एकदमै सुन्दर फ्लावर, एकदमै ब्युटिफुल फ्लावरहरू है। यिनीहरू हुन त अहिले यिनीहरूको टाइम सकिन लागिसकेको छ। अहिले अब अप्रेल हाफ चल्दैछ है, हुन त यसको लास्ट स्टेज चल्दैछ। अब बिस्तारै बिस्तारै यो झर्दै जान्छ, तर पनि म तपाईहरुलाई स्टिल अहिले चाहिँ पुरै झरिसकेको छैन, तर पनि म तपाईहरुलाई केही राम्रो दृश्यहरू देखाउन चाहन्छु। हेर्नुहोस् है त, यहाँबाट म सुरु गर्छु। पहिले यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्। यो साकुराहरू चाहिँ प्रायः जसो चाहिँ यस्तो बाटोहरूको छेउछाउमा हुन्छन्, अनि तपाईको गार्डनहरूमा हुन्छ, पार्कहरूमा हुन्छ, ठुल्ठुलो पार्कहरूमा है। अनि यसको दृश्य चाहिँ एकदमै यो अहिलेको सिजन, यो साकुराको सिजन, यसको सिजन चाहिँ खासमा भन्नुपर्दाखेरि यो मार्च सेकेन्ड हाफतिर यो कोपिला फुल्न थाल्छ, लगभग लास्ट अप्रेलसम्म चाहिँ रहन्छ हो। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै यसको फुलहरू, यसको पत्ताहरू झर्दै जान्छ। अनि अब अहिले चाहिँ यो लगभग अब बिस्तारै बिस्तारै झर्दै जाँदैछ हो, यसको अब झर्ने बेला भइसकेको छ। अनि त्यही भएर चाहिँ म अलिकति तपाईहरुलाई दृश्य देखाउन चाहन्छु। स्टार्टिङमा त मैले भिडियो बनाउन पाइनँ कामको बिजीले गर्दाखेरि, अनि मैले चाहिँ सुरु सुरुको दृश्य देखाउन पाइनँ। तर पनि अब यो पुरै त सकिसकेको छैन, तर पनि यो अन्तिमको दृश्य पनि साह्रै नै राम्रो छ। म तपाईहरुलाई आज केही फुलहरू देखाउन चाहन्छु है, यो साकुराको फुलहरू जुन कि एकदमै धेरै पपुलर छ विश्वमै। यो जापानमा चाहिँ यो साकुरा फुलहरू कतिको फुल्छन् र कतिको यसको चाहिँ कतिको पपुलारिटी छ है विश्वमै यो साकुरा फुलहरूको। अनि त्यसको बारेमा चाहिँ आज म तपाईहरुलाई आज चाहिँ म केही भेराइटीहरू, केही राम्रो दृश्यहरू, केही सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। पहिला यहाँनिर हेर्नुहोस्, यो एउटा कलर हो है। यहाँ एउटा कलर छ, यो चाहिँ यो तपाईको पिङ्क कलरको हो। यहाँ देख्नुहुँदैछ नि, यो पिङ्क कलरको हो। अनि यतातिर सेतो कलरको छ, यहाँ हेर्नु, यो सेतो कलरको छ। म छेउमा पनि गएर देखाउँछु। हुन त साकुराहरूको धेरै कलरहरू हुन्छन् है, मोस्टली चाहिँ तपाईहरूले चाहिँ देख्न सक्नुहुन्छ सेतो भयो, पिङ्क भयो, अनि येल्लो कलरको हुन्छ, रेड कलर भयो हैन। यी कलरहरू चाहिँ प्रायः जसो बढी तपाईहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ तपाईहरूलाई अब देखाउन गइरहेको छु है बिस्तारै बिस्तारै। यहाँ हेर्नुहोस् है त, म देखाउँदै जान्छु है। यहाँनिर एउटा ठुलो पार्क छ, अनि यो बाटोको साइड साइडमाहरू चाहिँ धेरै साकुराको फुलहरू छन् है। अब यो हेर्नुहोस्, पहिला यहाँ हेर्नुहोस् है त, यो सेतो फुल यहाँनिर हुन, यहाँ लगभग यो अलिकति ओइलिसकेको छ यो फुलहरू है, हल्का हल्का ओइलिसकेको छ, तर पनि यहाँ सेतो सेतो फुलहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सेतो सेतो फुलहरू हल्का हल्का ओइलिसकेको छ, किन अब अहिले यसको सकिने टाइम भइसक्यो नि त, सबै झर्ने टाइम भइसक्यो नि त। अनि यहाँ हेर्नु ल, यहाँ तपाईँले हल्का हल्का देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, ए अलिअलि ओइलिसकेको छ, त्यति फ्रेस छैन। फ्रेस भन्नाले फ्रेस त फ्रेसै हो, तर अलिअलि चाहिँ ओइलिसकेको छ। अब यसको सिजन सकिन लागेकोले गर्दाखेरि अलिअलि ओइलिसकेको छ। अनि यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ प्रायः जसो चाहिँ सेतो र पिङ्क कलरको मात्रै छन्। यहाँनिर हेर्नुहोस्, यो पिङ्क कलरको भयो हो। यहाँनिर यो बोटमा त्यति छैन। ए यहाँनिर हेर्नु, ए हेर्नुभयो पिङ्क कलरको, यो बोटमा त्यति छैन, यो पिङ्क कलर भयो। अनि यो फेरि सेतो कलर है, ए यो फेरि सेतो कलर भयो हो। हेर्नुहोस्, ए यो सेतो कलर भयो। अनि यसको अगाडि फेरि यो पिङ्क कलर छ है, ए पिङ्क कलर। यो साकुराको बोटहरू पनि हेर्नुहोस्, यस्तो हुन्छ साकुराको बोटहरू है, कस्तो दामी, एकदमै दामी लाग्ने क्या। चारैतिर एकदम विभिन्न कलरको, 4-5 कलरको साकुराहरू चाहिँ प्रायः जसो बढी देख्न पाइन्छ। अनि एकदमै रमाइलो लाग्ने क्या, कस्तो रमाइलो लाग्ने, दामी लाग्ने है। यस्तो अब जस्तो फुलबारीमा जाँदा पनि कस्तो दामी लाग्छ नि विभिन्न किसिमको फुलहरू देख्दा, त्यस्तै यो चाहिँ अहिले यो साकुराको सिजनमा चाहिँ एकदमै राम्रो लाग्ने क्या, बाहिर निस्किन पनि, बाहिरको दृश्य हेर्न पनि साह्रै राम्रो लाग्ने। यहाँ हेर्नु, यो सबै पिङ्क कलरको छन्। हेर्नुहोस्, अगाडि हेर्नुहोस्, यो चाहिँ एउटा पार्क हो, यो सबै बाटोभरि नै छ हो। यसो म पार्कभित्र पनि छिर्ने कोसिस गर्छु। हेर्न, हेर्नुहोस्, यो सबै बाटोभरि है सेतो र पिङ्क मात्रै छ यहाँनिर चाहिँ। ए सेतो र पिङ्क मात्रै छ यहाँनिर चाहिँ है। ए यो सेतोहरू भयो। ए यो बोटमा चाहिँ प्राय लगभग सबै झरिसकेका छ है, पत्ताहरू सबै फुलहरू झरिसकेका छन्, त्यति छैनन् यो बोटमा। यहाँ हेर्नु भने यहाँ हेर्नु, यो रुखमा त्यति छैन हो, हेर्नु त्यति छैन यसमा। अनि यसमा पनि लगभग झरिसकेको छ, दुवै साइडमा छ, यता पनि यता पनि एकदम लहरै छ है, एकदम लाइनै छ, कस्तो दामी देखिएको छ। हेर्नुहोस्, पिङ्क र सेतो मात्रै छ यो दुईटा लाइनमा चाहिँ। अनि भित्रतिर पार्कभित्र पनि छ एउटा, म देखाउँछु ल। पार्कभित्र पनि छ एउटा ठुलो बोट छ, यो चाहिँ धारा हो। हेर्नुहोस्, हेर्नुहोस् है त, यो पार्क भयो होइन, यस्तो पार्क छ है, यो ठुलो पार्क छ। अनि अहिले चाहिँ यो पार्कमा पनि हरियाली छ, अहिले यहाँ झारपातहरू पनि मस्त पलाइरहेका छन्, किन भन्दाखेरि अब पानी पऱ्यो नि त 2-4 दिन, अब बर्खाको टाइम पनि लाग्यो, अब गर्मी सिजन आयो, अनि अब पानी पनि पर्दैछ बेला बेला। अनि अहिले चारैतिर हरियाली नै हरियाली छ है, चारैतिर हरियो नै हरियो छ। अनि यहाँनिर हेर्नुहोस्, यो पनि साकुराको ठुलो बोट हो, तर यसको पनि फुलहरू प्रायः जसो सबै झरिसकेको छ हो। यहाँ हेर्नु त, यहाँनिर तपाईँले हेर्नुभयो भने नि, ए हेर्नु, अहिले यो सबै फुलहरू झरेर ठुटो ठुटो भएर मात्रै बसिरहेछन्, सबै झरिसकेका छन्। यहाँ अलिअलि मात्रै छ यहाँनिर त, ए त्यति छैन, ए यहाँनिर अलिअलि छ, यो पनि झर्न लागेको छ। अब बिस्तारै बिस्तारै झर्दै जान्छ। अब यो अहिले फर्स्ट हाफ चल्दैछ अप्रेलको, अनि अब अप्रेल सकिँदा सकिँदै चाहिँ यो सबै झरिसक्छ। यहाँ त सबै यहाँ तल झरेर यहाँ त सबै झरिसकेका छन्। अनि यहाँ पनि छन् केही रातो फुलहरू है, यी फुलहरू पनि एकदमै दामी दामी छन्। यो चाहिँ प्रायः जसो चाहिँ यो गार्डनमा पार्कमा चाहिँ यस्ता मान्छेहरू हिँड्ने हुन्छ नि, साइड साइडबाट जुन हिँड्ने बाटो हुन्छ, यो पनि अहिले मजाले फुल्छ है, साकुराको सँगसँगै यो पनि दामी फुल्छ। यहाँ हेर्नु, यहीँनिर दुईवटा कलर छ, एउटा यो रातो कलर भयो अनि यो पिङ्क कलर भयो। यो फुलहरू त थाहा छँदैछ होला तपाईँहरूलाई, प्रायः जसो यो देख्नु नै हुन्छ यो फुलहरू हो। ए यहाँनिर पनि कस्तो दामी छ। अनि मान्छेहरू हिँड्ने चाहिँ यो चाहिँ साइड वे हो, मान्छेहरू हिँड्ने, मान्छेहरू वकिङ गर्ने, जगिङ गर्ने है। अनि त्यसको चाहिँ साइड साइडबाट चाहिँ यस्तो फुलहरू हुन्छन्। अनि यहाँनिर पनि सेम फुल हो, तर कस्तो मजाले टलक्क टल्किरहेछ। यहाँ घाम परेको छ, मस्त यहाँनिर टल्किरहेछ। यहाँनिर पिङ्क कलरको छ, हेर्नु त कस्तो दामी, वाउ वाउ, कति राम्रो लाग्ने। यसको सुगन्ध चाहिँ हुँदैन होला सायद, अलिअलि हुँदो रहेछ सुगन्ध, खासै सुगन्ध त छैन, अलिअलि सुगन्ध छ। अनि यो चाहिँ साइड वे हो है, साइड वे हिँड्दा हिँड्दै मान्छे गलो भने तपाईँहरू यहाँ एकछिन रेस्ट गर्न सक्नुहुन्छ यहाँनिर। ए यस्तो छ, यो पुरै गार्डन भयो। ए यतातिर यो पुरै गार्डन भयो, दामी छ, चारैतिर बोटै बोटहरू छन् हो। अनि साकुराको बोटहरू पनि धेरै छन्। अनि यो साकुरा फुलहरू चाहिँ वर्षमा एकचोटि मात्रै फुल्ने गर्छन्। अब म चाहिँ यो गार्डनबाट निस्केँ बाहिर। अनि यता चाहिँ यो सबै जापानिजहरूको घरहरू है, दामी दामी घरहरू छन् है। यहाँ पनि एउटा सानो पार्क छ, यहाँ पनि केही साकुरा फ्लावर्सहरू छन् है। यो धेरै ठुलो पार्क छैन। यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ अलिकति, यो पनि यो चाहिँ रेड कलरको छ, यहाँनिर यो रेड कलरको छ। अनि फेरि अगाडि त्यो सेतो कलरको छ। अनि पिङ्क कलरको छ, लाइट पिङ्क छ, डिप पिङ्क छ हो। यो चाहिँ बच्चाहरू खेल्ने पार्क हो खासमा चाहिँ, तर पनि म तपाईहरुलाई देखाइदिँदैछु। यता चाहिँ छेउछेउमा चाहिँ यो जापानिजका घरहरू, यो फ्ल्याट सिस्टम भयो भाडामा बस्ने। अनि यता यो जापानिजका घरहरू भयो सानसानो। अनि छेउछेउमा केही साकुराको फ्लावरहरू छन्। अनि यो एउटा सानो पार्क छ बच्चाहरूले खेल्ने है। अलिकति उकालो ओह्रालो छ, डाँडाकाँडा छ है। अनि यहाँ हेर्नुहोस्, अनि यहाँ एउटा सानो बस्ने चौतारो छ, चारटा बस्ने सिटहरू बनाइदिएको छ। अनि यहाँ एउटा सानो टेबल बनाइदिएको छ, यो काठकै हो पुरै। अनि माथि रुफ बनाइदिएको छ है। अनि यता यी बच्चाहरू खेल्ने केही स्लाइडरहरू, यहाँ केही एनिमल्सहरूको त्यहाँ खेल्ने बनाइदिएको छ, पिङपङ सिसा जस्तै। अनि यो साइड साइडमा पाइन्सहरू पनि छन् है, धुपीहरू। अनि यहाँ हेर्नुहोस्, यो पनि साकुरा हो, यो पनि साकुराको रुख हो, तर झरिसकेको छ, लगभग झरिसकेका छन्, त्यति छैनन्, ए सबै झरिसकेका छन्। अनि यहाँनिर पनि छ एउटा, यो चाहिँ फरक छ फेरि, यहाँ हेर्नु, यो अलिकति फरक छ। यो एकदमै लाइट पिङ्क हो। अब यसलाई लाइट पिङ्क, यो यति धेरै लाइट पिङ्क छ कि परबाट हेऱ्यो भने चाहिँ यो सेतो देखिन्छ। यो यति धेरै लाइट पिङ्क हो, यो एकदमै लाइट पिङ्क हो। लाइट पिङ्क भएको कारणले गर्दाखेरि परबाट हेऱ्यो भने चाहिँ एकदमै सेतो देखिने, अनि छेउबाट हेऱ्यो भने चाहिँ अलिअलि पिङ्क देखिने क्या। यो एकदमै लाइट पिङ्क हो नि त। अनि त्यही भएर तर बोट चाहिँ एकदम साह्रै राम्रो छ, झुप्प परेको छ, दामी छ। त्यो लहरा जस्तो यसको हाँगाहरू झुन्डेको छ चारैतिर, छाता जस्तो, छाताको आकारको। अनि यता छेउछेउमा चाहिँ जापानिजका घरहरू, जापानिजका घरहरूको आँगनमा पनि सानो गार्डन त्यहाँ बनाएको छ, त्यसमा त्यहाँ पनि साकुराको एक दुईवटा बोटहरू देख्न सकिन्छ। साकुराका बोटहरू चाहिँ प्रायःजसो चाहिँ जहीँ तहीँ सबै ठाउँमा भेटिन्छ, किन साकुराहरू चाहिँ सबैले मन पराउने हुन्छन्। र यसको जुन कलर छ यो यति धेरै राम्रो लाग्ने कि यो यति धेरै राम्रो लाग्ने कि यो हेर्दैमा है, हेर्दैमा यसको जुन यो जब फुल्छ यति धेरै राम्रो देखिन्छ। यहाँ हेर्नु न, अहिले त अब त्यति छैन, अलिअलि झरिसकेको छ, तर कस्तो दामी देखिरहेको छ। यस्तो एकदमै यो एकदम उज्यालो फेस बनाइदिने क्या, फ्रेस मुड फ्रेस बनाइदिने क्या, यस्तो दामी खालको हुन्छ यो साकुरा फ्लावर भनेको चाहिँ। त्यो चाहिँ एकदमै बाक्लो छ, यहाँ हेर्नुहोस् है त, एकदम घना छ। हेर्नु, यो चाहिँ एकदम घना छ, यो चाहिँ एकदम बलियो छ, अझै पनि झरिसकेको छैन यसको चाहिँ। हेर्नु, यो सेतो सेतो कलरको हो, कस्तो दामी देखिरहेछ। पत्ताहरू पनि टन्नै छन्, अनि पत्ताको माथिहरू फुलहरू पनि मस्त फुलिरहेछन्, दामी। यहाँबाट हेर्नु, यहाँ परबाट हेर्नुहोस् है त, यहाँ परबाट चाहिँ झन् दामी देखिन्छ क्या। परबाट ठ्याक्कै सेतो, परबाट चाहिँ अलिक डार्क, परबाट चाहिँ सेतो कलरको हो भनेर देखिन्छ। हेर्नु कस्तो दामी। अनि यो पनि एउटा यो पिङ्क कलरको, प्रायः जसो चाहिँ त्यो सेतो पिङ्क अनि रातो अलिअलि हो त्यस्तो खालको देखिन्छ। अब उतातिर जाउँ। यो चाहिँ अहिले म कुद्दै गरेको यो बाटोहरू चाहिँ यो भित्रको स्ट्रिटहरू हो, भित्रको सानो सानो गल्लीहरू हो। मेन बाटो चाहिँ उतातिर छ। यहाँ पनि एउटा साकुराको बोट छ हो। यो चाहिँ कुनै पार्कमा होइन, कुनै गार्डनमा होइन, तर यो चाहिँ कसैको घरको अगाडि हो है। यहाँनिर जापानिजकै घरको अगाडि छ। तर यो चाहिँ एकदमै झुप्प झुप्प परेको छ। यो चाहिँ ठ्याक्कै कस्तो त्यो गुलाबको फुल जस्तै हो क्या, ठ्याक्कै रोज जस्तै एकदम थुङ्गा थुङ्गा परेको, झुप्प झुप्प परेको फुलहरू है, कस्तो दामी देखिरहेछ। अन्त कस्तो दामी छ हेर्नुहोस्। सानो बोट छ तर यति धेरै फलेको छ, वाह। अनि यहाँनिर यो फुटपाथको छेउछेउमा पनि छ यो बाटोको।
बाटोको छेउछेउमा पनि छ यो साकुराको बोटहरू। यहाँ हेर्नु त, यो सबै साकुराको बोटहरू कस्तो दामी देखिरहेछ हेर्नमा। ए, यो सेतो कलरको, पिङ्क कलरको, प्रायः जसो चाहिँ त्यही हुन्छ, सेतो र पिङ्क कलरकै हुन्छन् प्रायः जसो चाहिँ। यो चाहिँ एउटा मल हो, होम सेन्टर भन्ने। अनि यता चाहिँ यो बाटोको छेउछेउमा चाहिँ सबै साकुरै साकुराको बोटहरू छन्। यहाँ हेर्नुहोस् त, कस्तो मजाले यहाँ हेर्दै जानुहोस् है त, लहरै। यहाँ हेर्नुहोस्, यो सबै साकुराको बोटहरू हेर्नुहोस्, सेतो र पिङ्क कलरको मात्रै छ। हेर्नुहोस् कस्तो दामी, हेर्नुहोस्। यता चाहिँ यो कारको सोरुम हो, मित्सुबिसी मोटर हो। अनि यता चाहिँ साकुराको यो फुलहरू बाटोको छेउछेउमा। ए, यता चाहिँ यो मित्सुबिसी मोटर्सको सोरुम। यता मित्सुबिसी भयो, टोयोटाको हो। यता हामी सबै सेतो साकुराहरू हेर्नु छ। ए, सबै सेतो साकुराहरू हेर्नु त, सेतै सेतो, सेतो र पिङ्क, सेतो र पिङ्क, सेतो र पिङ्क मात्रै। यो चाहिँ जापानिज नानीहरूको स्कुल, जापानिज नानीहरूको स्कुल र प्लेग्राउन्ड। हेर्नु त कति मजाले, कति धेरै नानीहरू छन्। कोही यतातिर पिङ खेलिरहेका छन्, कोही यतातिर डोरीमा, रोपमा चढिरहेका छन् है। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँ हेर्नु। ए, यो सबै जापानिज नानीहरू खेल्दै गरेको प्लेग्राउन्डमा हेर्नु त कति धेरै नानीहरू। वा, सबै कति क्युट क्युट। वा, सबै हेर्नमा क्युट क्युट, कस्तो दामी, सेतो टोपी लगाएर मस्त खेलेका छन्। यहाँ पनि हेर्नुहोस्, यो एउटा वकिङ स्ट्रिट हो, जहाँनिर चाहिँ यो बाटोमा चाहिँ जापानिजहरू, लोकल मान्छेहरू चाहिँ यहाँनिर जगिङ गर्छन्, वकिङ गर्छन् है। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने यो छेउछेउमा चाहिँ एकदमै दामी दामी फुलहरू फुलेको छ। यहाँ हेर्नुहोस्, यो रातो कलरको भयो हो, एकदमै झुप्प झुप्प परेको है, थुङ्गा थुङ्गा परेको। यहाँ हेर्नुहोस्, यो सेतो भयो, अलिक अगाडि अझै रातो छ, सेतो छ। यो छेउछेउमा चाहिँ, यो यसरी छेउछेउमा चाहिँ मजाले यो गार्डनिङ गरिदिएको छ है। मजाले गार्डनिङ यहाँ त है, कस्तो दामी फुलहरू रातो रातो, मजाले गार्डनिङ गरिदिएको छ। अनि वकिङ गर्नलाई पनि सजिलो, अनि वकिङ गर्दा पनि एउटा राम्रो, एउटा फ्रेसनेस, एउटा हेल्दी वातावरण आओस् भनेर, एउटा गुड इन्भाइरोमेन्ट आओस् भनेर चाहिँ त्यसरी बनाइदिएको हो है। अब यो हाइवे निस्क्यो, यता यता यो हाइवे छ।